उफ, यो संसार।
सुन न।
के भयो, झापड खान खोजेको?
होइन, सुन न भनेको, सुन न।
के हो भाइ, यति सानी फुचीलाई जिस्याएर तिमीलाई जेल जाने विचार छ कि कसो हो?
के को दाइ सानी हुनु, यहाँ हेर्नु न मभन्दा कति अल्छी छे। होइन, के हो यो, किन फाटेको पेन लगाएको?
फाटेको होइन, मैले आफै फटाएको।
ए, कथाले मागेको होला। होइन, यो केटी त जिन्दगीभर कन्या नै रहने विचार गरेपछि क्या हो? पेन पनि सबै फटाएर कथाले मागे जस्तो पारेर लगाएर गएछ।
कुरो त्यसो होइन भाइ, यो केटी तिम्रो मेरोभन्दा धेरै सानी छ। तिमीले आफ्नो सुहाउँदो उमेरको केटी खोज्नुपर्छ। यो तरिका तिम्रो ठिक भएन।
ए, तिमी साधुले मलाई लभ गर्न सिकाउने? होइन, तिमीले पनि कहिले लभ गरेको छौ? मलाई लभ गर्न सिकाउने अरे।
तिमी चाहन्छौ भने तिम्रो आफूलाई सुहाउँदो उमेरको केटी खोज, लभ पनि गर, मलाई यसमा कुनै तरास छैन। तर यसो भन्दैमा अर्काको श्रीमती चाहिँ नताक्ने।
ओ, त्यहाँ एउटी केटी आउँदैछ, ठ्याक्कै कथाले मागे जस्तै। होइन, यो केटी विवाहित हो कि अविवाहित हो?
खोइ अब कसरी थाहा पाउने? अहिलेका केटीहरू विवाहित हो कि अविवाहित हो केही थाहा पाइँदैन। अब हेर्दाखेरि कन्या देखिन्छन्, भित्रभित्र दुई तिनवटा नानीहरू हुन्छन्। खै यी छोरी मान्छेलाई पढ्नै सकिँदैन।
होइन, त्यसो भए तपाईँले पनि कुनै न कुनै बेला चाहिँ लभ चाहिँ गर्नु नै भएको रहेछ। तपाईँलाई नै लभको बारेमा चाहिँ सबै थाहा नै छ। त्यसो भए यो केटी चाहिँ विवाहित हो कि अविवाहित हो लु भन्नु त।
खोइ अब मैले कसरी भन्न सक्छु? यसको लागि त अब उसलाई गएर सोध्नै पर्छ।
ए, त्यसो भए म सोधिहाल्छु नि। सुन्नुहोस् त, तपाईँको बिहे भयो?
के होला? छैन त।
अनि कसैसँग लभ चाहिँ परेको छ कि छैन?
बल्ल मेरो एकजनासँग लभ पर्दैछ।
होइन, को हो त्यो म हुँदा हुँदै लभ गर्ने?
को यो मेरो बोयफ्रेन्ड? अरे कति राम्रो तपाईँलाई सको, झन् मलाई सको भन्नुहुन्छ। यता आउनुहोस् त, तपाईँलाई कति राम्रो सको, मलाई सको भन्नुहुन्छ, तपाईँलाई त झन् राम्रो सको। वाउ, पछाडि को छ? त्यही फटार चोर, मलाई त्यो जिस्काउने त्यही हो।
होइन भाइ, तिमी कहाँदेखि आयौ? आकाशदेखि झर्यौ?
पातालदेखि आकाश, आकाशदेखि यहाँ। लु म झरेँ।
के हो, रामधुरै खाइयो क्या हो?
लभ गरेपछि रामधुरा त खाइहालिन्छ नि, त्यो त सामान्य कुरा हो नि।
भाइ, अर्काको श्रीमती जिस्काउँदै हिँड्छौ अनि खाने भइहाल्यौ नि।
के को अर्काकी श्रीमती जिस्काउनु, अर्काकी मायाले जिस्काउँदा नि यस्तो रामधुरा खाइदो रहेछ। बरु यो लभ गर्नु चाहिँ कसरी? लभ गर्नु चाहिँ साह्रो रहेछ।
भाइ, लभ गर्न साह्रो छैन, केटी फकाउन साह्रो छ।
ए त्यसो भए तपाईँले पनि पक्कै पनि लभ चाहिँ गर्नुभएकै छ। लु भन्नुहोस् त, तपाईँलाई सबै लभको बारेमा थाहा छ, केटी फकाउने कसरी? आमो लु, ठ्याक्कै त्यो पनि कथाले मागे जस्तै छ।
बाफ्रे, यो केटीको आँखा त कथाले मागे भन्दा पनि डेन्जर छ। यसलाई चाहिँ फकाउन सकिँदैन।
गुरु, त्यो केटीलाई चाहिँ मैले फकाउन सकिनँ, त्यसको त आँखा नै एकदम डेन्जर रहेछन्, मान्छे झन् डेन्जर, सकिँदैन फकाउन।
अरे भाइ, ए हेर त, कुकुरलाई त फकाउन सकिन्छ भने मान्छेलाई फकाउन किन सकिँदैन?
लु गुरु, मलाई आशीर्वाद दिनुहोस्।
तिमीलाई आशीर्वाद भयो, ल जाऊ।
हेलो,
हजुर
तपाईँले एउटा कुरा सोध्नुपर्ने थियो।
सोध्नुहोस्।
तपाईँको बिहे भयो?
भइसक्यो।
होइन, भएको छैन होला।
भइसक्यो, किन सोध्नु भएको?
अनि बिहे गरे जस्तो देख्थिनँ त म त।
होइन, तपाईँलाई किन देखाउनु पर्यो त मैले? मेरो बिहे भइसक्यो।
होइन, तपाईँको कुनै केटासँग एकदम डिप्लप चाहिँ परेको छ होला, तर बिहे चाहिँ भएको छैन क्या। नढाँट्नु न मलाई।
मेरो बिहे भइसक्यो, मैले ढाँटेर के पाउँछु तपाईँलाई?
होइन त, अघि ढाँटिराख्नु भएको छ, बिहे भएको छैन तपाईँको।
होइन, मेरो बिहे भइसक्यो भनेको।
ठन्डा दिमागले सोध्नु त एकचोटि, तपाईँको बिहे भएको?
होइन, मेरो बिहे भए पनि नभए पनि तपाईँलाई के मतलब?
त्यो केटी त झन् खतरा रहेछ, सायद मेरो कथाले त्यसलाई मागेको छैन होला।
त्यो केटी त हेर्दै जिरी खुर्सानी जस्तै छ, तिम्रो कथामा कहाँ फिट हुन्छ रे भाइ?
त्यो जिरे खोर्सानी होस् कि अकबरे खोर्सानी, मुखमा पऱ्यो भने त्यसलाई कराम कराम चबाइहाल्छु नि।
अन्त के पिर पऱ्यो तिमीलाई?
बस न यता।
के भयो भन न?
हेर न, म जब पनि बजार जान्छु बाटोमा एकजना केटाले मलाई जिस्काएर हत्तु पारिसक्यो क्या, म
को केटा हो त्यो?
चिन्दिनँ
ए त्यो केटाले त मलाई पनि जिस्काएर हैरान पारिसक्यो, साह्रै फटा रहेछ।
अँ, त्यो केटाले त अस्ति म बाटोमा हिँड्दाखेरि आजकलको केटीहरूले त फाटेको प्यान्ट लाएर हिँड्छन् के हो, कथाले मागेको हो भन्दै थियो। साह्रो फटा रहेछ त्यो केटा त।
त्यही त,
त्यसलाई त नि। एकपटक अब हाम्रो यो प्रब्लम हामी नै सल्भ गर्नुपर्छ क्या, तिनैजना मिलेर तिनलाई चाहिँ ठिक लाउनुपर्छ।
के गर्ने त?
तिमी भन त त्यसलाई के गर्नु?
अब त्यसलाई आफै ठिक पार्नुपर्छ। त्यसलाई हामी तिनैजना मिलेर कुटौँ न, हुँदैन र?
कुटेर होइन, त्यसलाई एउटा प्लान बनाउनुपर्छ, यस्तरी फसाउनुपर्छ त्यसलाई, एकान्तमा बोलाएर यस्तो चाँदे हान्नुपर्छ। त्यसो भए ढिलो किन गर्नु, त्यसलाई
जाउँ न त,
त्यही त, जाउँ न अहिले
प्लान मिलाउँ न, जाउँ न।
जाउँ।
जाउँ।
एकजना आउनु पर्ने, तिनजना आएछन्, अब के गर्छौ?
त्यही त, कथाले माग्यो भन्दा पनि बढी।
एकजना दिक्क, दुईजना ठिक्क, तिनजना तानातान, चारजना हान हान।
होइन साधु, किन भएको?
ल, तिमी आकाशबाट कि पतालबाट?
पहिले पाताल, त्यो पछि आकाश, त्यहाँबाट फेरि पाताल।
म त बर्बाद भएँ। मेरो कथाले तीन तीनवटी केटी चाहिँ मागेको रहेछ, तर लभ भन्ने कुरा मागेकै रहेनछ।
भाइ, तिमीले लभ त गर्न खोज्यौ, तर लभ गर्न जानेनौ तिमीले।
ए साधु, तिमीले मलाई लभ गर्न सिकाउने? यदि तिमीले नि लभ गरेको थियौ भने तिम्रो छोराछोरी बुढी सबै भइहाल्थ्यो नि। तिमीलाई के थाहा लभ भनेको? साधुको सङ्गत गर्दा राम्रो हुन्छ भन्थे बुढापाकाहरूले, तर खोइ त झन् नराम्रो हो। ए तिमीले गर्दा मैले कति कुटाइ खाएँ, कति केटीहरूले मलाई छोडे। के रुखको फेदमा बसेन गौतम बुद्ध सम्झेको तिमीले आफूलाई? दारी पार्ने भनेर महात्मा भयो भनेको, कपाल पाल्दा चाहिँ के हिरो भयो तिमी? तिम्रो सङ्गतले म मजाले बिग्रेँ। आइन्दादेखि म तिम्रो सङ्गत पनि गर्दिनँ, तिमीसँग बोल्दिनँ पनि, तिमी पनि मबाट टाढा जाऊ, म पनि तिमीबाट टाढा जान्छु।
भाइ, आफू भलो जगत भलो। यो हेर त, यो केटाले पनि मलाई केही गर्न सकेको छैन, किनकि आफू ठिक भयो भने सब कुरा ठिक हुन्छ। पिर नमान भाइ, म तिमीलाई प्रेम गर्ने उपाय, लभ गर्ने उपाय मजाले सिकाउँछु। छोरी मान्छे भनेका स्प्रिङ जस्तै हुन्छन्, थिच्न जान्यो भने आफ्नो हुन्छ, जान्नेन भने उफ्रेर आफ्नै अनुहारमा लाग्छ।
के रे साधु, के भनिस् रे हामीलाई?
तैँले गर्नु खोजेको के हो?
हे भगवान्, अब तपाईँले नि मेरो ज्यान बचाइदिनु पर्यो, रक्षा गरिदिनु पर्यो। हे भगवान्, तपाईँले मेरो प्राण बचाइदिनु भयो, धन्य छ। तपाईँ आफ्नो बाटोमा जानु होला।
उफ यो संसार, उफ यो संसार।
त्यो दारीवाल त झन्नै फटा रहेछ नि।
त्यो त देख्दैखेरि फेरि चोरै जस्तो देखिन्छ हौ।
के को चोर हुनु, त्यो त डाका हो नि।
हेलो,
त्यस्तो भन्यो त्यसले, साला मेरो दाँत झार्छ अरे, मेरो दाँत झार्छ अरे त्यसले, साले गदामा सालाले। ह
अँ त्यस्तै भन्नु।
पक पक साला, अ अ अ अ फुक्का त्यो झुसेलाई, अ अ अ
होस गर है, दाँत झऱ्यो भने त फेरि बिजोग पर्ला नि।
मासाला त्यसको बङ्गारा झारिदिन्छु साला। त्यही भन्यो त्यसले, नपत्याएको त्यसले मलाई। ह
तिम्रो चाहिँ झार्दियो भने नि।
मेरो दाँत झार्ने त्यसले, ह साला म त्यसको 32वटा 32 झारिदिन्छु।
होस गर है, दाँत झऱ्यो भने त फेरि बिजोग होला नि।
के को बिजोक साला, त्यसको चाहिँ झारिदिन्छु म।
यदि साँच्चै तिम्रो दाँत झऱ्यो भने फेरि म तिमीसँग बिहे गर्दिनँ नि फेरि। अन्ताले फेरि त्यस्तो थोतेसँग बिहे गर भनेर सबै साथीहरूले जिस्काउँदैन त मलाई।
साला कतिखेर त्यसलाई भेटौँ न म मस कचाकुचुक पारिदिन्छु।
तिम्रो चाहिँ झार्दियो भन्यो नि।
धत लाठी, तिमी टेन्सन नमान न। ए तेरि नक्कली दाँत पाइहालिन्छ नि।
भाइ, तिमीले धेरै कुराहरू बुझ्नु छ। म तिमीलाई 3वटा प्रश्न सोध्छु, त्यो प्रश्नको उत्तर तिमीले 3 दिन पछाडि ल्याएर मलाई बुझाए हुन्छ भाइ।
होइन, साधुले मलाई प्रश्न सोध्ने? लु सोध, जे सोध्छौ उत्तर म दिन्छु, सोध।
यो तिमीलाई पहिलो प्रश्न, तिम्रो बारेमा सबैभन्दा धेरै तिमीलाई कसले जान्दछ? र यो दोस्रो प्रश्न, मानिसहरू के का भरमा बाँच्छन्? र यो अन्तिम अर्थात् तेस्रो प्रश्न, यो संसारमा अन्तिम सत्य के हो? तिम्रो बारेमा सबैभन्दा धेरै तिमीलाई कसले जान्दछ?
मानिसहरू के का भरमा बाँच्छन्? यो संसारमा अन्तिम सत्य के हो? तिम्रो बारेमा सबैभन्दा धेरै तिमीलाई कसले जान्दछ? मानिसहरू के का भरमा बाँच्छन्? यो संसारमा अन्तिम सत्य के हो?
मैले तिमीलाई एउटा कुरा सोध्नुपर्ने छ।
के कुरा?
ल भन, मेरो बारेमा सबैभन्दा धेरै जान्ने मान्छे को हो? लु भन, मेरो बारेमा सबैभन्दा धेरै जान्ने मान्छे को हो?
के अरे?
मेरो बारेमा सबैभन्दा धेरै जान्ने मान्छे को हो?
मलाई के थाहा? मलाई के थाहा तिम्रो बारेमा? के सोध्छौ मलाई? मलाई केही थाहा छैन। छोड मेरो बाटो, मेरो बाटो छोड, मेरो बाटो छोड भनेको सुन्दैन, जान्दिनौ तिमी? छोड मेरो बाटो।
ओए के हो, के सोध्नु मलाई चाहिँ? के हो?
संसारमा सबैभन्दा बढी मेरो बारेमा जान्ने मान्छे को हो?
तेरो बारेमा म के जान्नु? म को? तेरो बारेमा थाहा छ तँलाई?
ल ठिक छ ठिक छ। अब अर्को प्रश्न, मानिस के को भरमा बाँच्छ?
साला त्यति पनि थाहा छैन तँलाई? इ देखिन साले, गर्लफ्रेन्डको भरमा बाँच्छ।
ल अब तपाईँलाई लास्ट क्वेसन सोध्छु, अन्तिम सत्य के हो?
ए यसलाई अन्तिम सत्य चाहियो? तँलाई म अन्तिम सत्य भन्छु साला।
तपाईँले दिनुभएको तिनटै प्रश्नको मैले उत्तर दिन सकिनँ। ल भन्नुहोस्, मेरो बारेमा सबैभन्दा धेरै जान्ने को हो?
तिम्रो बारेमा सबैभन्दा बढी जान्ने मान्छे तिमी नै हो भाइ।
ल भन्नुहोस्, मानिस के का भरमा बाँच्छ?
मानिसहरू प्रेमका भरमा बाँच्छन्।
ल भन्नुहोस्, अन्तिम सत्य भनेको के हो?
कठै यो किरो त मरेछ।
अब बुझ्यौ नि अन्तिम सत्य भनेको के रहेछ?
रङ्गी बिरङ्गी दृश्यमा सजिरहेको छ, कुनै कुनामा खुसी तरङ्ग उर्लिरहेको छ। कतै आँसुको घडीमा परी रोइरहेको छ।
उफ, यो संसार।
यहाँ मर्नेहरू छन्, यहाँ मार्नेहरू छन्, यहाँ रुनेहरू छन्, यहाँ हाँस्नेहरू छन्, यहाँ जित्नेहरू छन्, यहाँ हार्नेहरू छन्, कोही कुद्नेहरू छन्, कोही लड्नेहरू छन्।
उफ, यो संसार।
सज्जनहरूकै बस्ती नै हो कहिले नभनौ, मूर्खहरूको शास्ति नै यो पनि नसम्झौ।
उफ, यो संसार।